Hello, you are watching the best preparation, a big platform for learning English language. हामीले भोक्याब्सहरू छुट्टै पढ्यौँ भोक्याबुलरी भने त्यो बिर्सिजान्छ, तर एउटा कन्टेक्स्टमा, प्रसङ्गमा गएर, सन्दर्भमा गएर पढ्यौँ भने त्यो भोक्याब्सहरू हामीसँग रहिरहन्छ। र आजको यस लेसनमा शब्द सिक्ने दिन पनि छ र केही कुराकानीको जस्तो क्रमहरू पनि सिक्नुपर्ने छ। तर विशेष गरी तपाईले शब्दहरू यसरी नै सिक्नुपर्ने हुन्छ। जस्तो म मेरो रुममेटसँग दिक्क भएँ अथवा दिक्क लागिरहेछ मलाई, हैन, भन्नुपर्दा fed up with, fed up with भनेको डट डट सँग दिक्क हुनु। म पानीसँग दिक्क भएँ भन्नु पर्यो भने I am fed up with the water हुन्छ, विथ the rain हुन्छ पानी परेकोसँग हो भने। त्यस्तै I am getting fed up with my roommate, I am getting fed up with my roommate भनेको म मेरो रुममेटसँग दिक्क भइरहेको छु, दिक्क लागिरहेछ भनेको। Are you हो र दिक्क लागिरहेछ। वाइ किन त? अब यो किन तको उत्तर छ यहाँ तीनवटा स्लाइड। यो तीनवटा स्लाइडबाट शब्द धेरै सिकिँदैछ। Because he keeps losing things, lose भनिन्छ यसलाई, लुजर भएपछि त लुजिङ भयो नि त। Because he keeps losing things, किनभने उसले सामानहरू हराइरहन्छ, कहीँ यो हरायो भन्छ, कहीँ के हरायो भन्छ। Because यहाँ छ अनि अब यो तलको जो सबै हुन्छ हेर्नु है। Because he overcooks everything, उसले सबै कुरा डढाउँछ, तरकारी पकाए पनि डढाएकै छ, भात पनि डढाएकै छ, ओभरकुक्स गर्छ। He overcooks everything. He is too fussy, fussy. He is too fussy about everything. सबै कुरामा ऊ किचकिचे छ। फसी भनेको हरेक कुरामा यो के, किन, कसरी, कहाँ भनेर एकदमै कन्सर्न गर्ने, फसी, किच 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 गर्ने। He is too fussy about everything, प्रत्येक कुरामा किचकिचे छ, फसी छ। फसी बुझ्नुभयो नि अब, फसी भनेको किचकिचे, गनगने, गनगने भन्दा नै हुन्छ यो, गनगन गर्ने, किचकिच गर्ने, फसी। ओके, अब he is too noisy, too noisy भनेको हो हल्ला गर्ने खालको। He is too noisy, टुले चाहिँ धेरै, अत्यन्तै, ज्यादै हल्ला गर्ने खालको छ। He is too noisy, he is too fussy, too fussy ज्यादै किचकिचे, टु नोइजी ज्यादै हल्ला गर्ने खालको। He is too untidy ज्यादै फोहोरी, अनम्यानेज्ड खालको पनि लाई पनि अनटाइडी नै भनिन्छ। He is too untidy, हेर्नु है। त्यस्तै गरेर ऊ बारम्बार रिसाइरहन्छ, अक्सर रिसाउने गर्छ, बारम्बार रिसाइरहन्छ। He often loses his temper, he often loses his temper. Don't lose your temper भनेको नरिसाउ भनेको हो। He often loses his temper भनेपछि ऊ अक्सर गरेर रिसाइरहन्छ, रिसाउने गर्छ। He often loses his temper. त्यसपछि आयो उसले धेरै खाना पकाउने काम गरे गरे गर्छ फेरि। He does too much cooking. यसो पकाएको भन्छ, उसो पकाएको भन्छ, पकाइ हुन्छ जति बेला पनि। ओके, यहाँबाट हामी शब्द सिक्दैछौँ है। He is unsociable. Sociable भनेको मिलनसार, अनसोसिएबल भनेको चाहिँ सोसिएबल भनेको अनसोसिएबल भन्ने बित्तिकै अमिलनसार, नमिल्ने खालको छ क्या, अमिलनसार छ। मिलनसारको अमिलनसार होला नि, अमिलनसार छ, अनसोसिएबल छ। He is unsociable. He never has enough money. Enough भनेको पर्याप्त। उसँग अथवा उहाँसँग चाहिँ कहिल्यै पनि पर्याप्त पैसा हुँदैन, कहिल्यै उसँग पैसै हुँदैन क्या पर्याप्त। जस्तो काहीँ गयो 400 भाडा लाग्छ भने 300 मात्रै रहेछ मसँग, 100 थपिदेऊ। He never has, कहिल्यै हुँदैन। He never has enough money. Okay, त्यस्तै गरेर he doesn't go out enough. ऊ पर्याप्त बाहिर जाँदैन। He doesn't go out enough. जाउँ भन्दा ओर्दा ननिस्किने खालको। ऊ सधैँ आफ्नो प्रशंसा गर्छ फेरि। He always admires himself. Van खालको। He always admires, admire गर्नु भनेको प्रशंसा गर्नु, हिमसेल्फ आफ्नै प्रशंसा गरिरहन्छ फेरि। He always admires himself. यसबाट हामीले के के सिक्दैछौँ हेर्नु है। फेड अफ विथ भनौँ भने डट डट सँग दिक्क हुनु। I am fed up with you भनौँ भने म तिमीसँग दिक्क भएँ भने हो। अनि यो बोल्दा यस्तो पनि भनिन्छ, I am getting fed up with my roommate भन्दा are you, why, किन र? अनि यहाँ because गर्यो। अब यहाँनिर किप्स लुजिङ थिङ्स भनेको हराइरहन्छ। यो एलओएसई लुज भयो है, लस भनिँदैन, लुज भनिन्छ। अनि he loses things भनौँ भने उसले सामानहरू हराउँछ भयो। He keeps losing भनौँ भने चाहिँ हराइरहन्छ, किपले चाहिँ भइरहन्छ भन्ने बुझिन्छ। He keeps losing things भनौँ भने चाहिँ हराइराख्छ। त्यस्तै ओभरकुक गर्नु भनेको कुनै कुरालाई डढाउनु। He overcooks everything, सबै कुरा डढाउँछ। अनि यो फसी भन्ने शब्द, he's too fussy, र यो टुले चाहिँ ज्यादै भन्ने अर्थ ल्याउँछ। टु एक्सपेन्सिभ भनौँ भने ज्यादै महँगो हुन्छ, टु फसी भनौँ भने ज्यादै किचकिचे हुन्छ। ओके, त्यसपछि आयो यहाँ हेर्नुहोस् त नोइजी। नोइजी भन्नुपर्छ यसलाई, नोइजी। नोइजी भनेको हल्ला हुने खालको, हल्ला गर्ने। टु नोइजी भनेपछि ज्यादै हल्ला गर्ने खालको क्या, ज्यादै हल्ला गर्ने। टु अनटाइडी होइन, टाइडी भनेको सफा सुग्घर राम्रो म्यानेज गरेकोलाई टाइडी भनिन्छ। अनटाइडी भनेपछि फोहोरी अथवा अनम्यानेज्ड खालको। अनि यो अफन भनेको अक्सर गरेर बारम्बार चाहिँ उसले लुज टेम्पर, लुज टेम्पर भनेको रिसाउनु हो। He often loses his temper भनेको ऊ अक्सर गरेर रिसाइरहन्छ, रिसाउने गर्छ। अनि he does too much cooking. त्यसपछि अनसोसिएबल, सोसिएबल पर्सन भनेको SOCIABLE, sociable person हुनुहुन्छ उहाँ भन्दै हामी बोल्छौँ, मिलनसार खालको। सोसिएबल FRIENDLY, friendly भनेको पनि मिलनसार हो, सोसिएबल भनेको पनि मिलनसार खालको।
अनि he has enough money भनेको उसँग पर्याप्त पैसा छ हुन्छ। He never has enough money भन्दा चाहिँ उसँग कहिल्यै पर्याप्त पैसा हुँदैन भनेको हो। भने he doesn't go out enough भइगयो, पर्याप्त, एनफ भनेको त पर्याप्त हो हैन। अनि he always admires himself, आफ्नै एडमायर गर्छ, प्रशंसा गर्छ। एडिएमआइआरई चाहिँ एडमायर हुन्छ। एडिएमआइआरई यो एडमायर, एडमायर, एडमायर गर्नु भनेको प्रशंसा गर्नु हो। अब he always admires कसको त? हिमसेल्फ, ऊ आफ्नै एडमायर्स गर्छ, म यस्तो उस्तो भनेर आफैलाई प्रशंसा गर्ने काम बढी गर्छ। ओके, यो लेसनबाट हामीले शब्दहरू सिक्यौँ। हजुरलाई कस्तो लाग्यो? कम्तीमा एउटा लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूलाई पनि सेयर गरेर यसै गरी अङ्ग्रेजी सिक्ने अवसर मिलाउनुहोस्। र तपाईँ चितवन भरतपुरमा हुनुहुन्छ, त्यहाँ आएर पढ्न सक्नुहुन्छ भने चाहिँ यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, 9849142862 मा। यसमा कन्ट्याक्ट गर्ने, क्लास फिक्स गर्ने अनि टाइम मिलाएर आउनुपर्ने हुन्छ। Thank you very much for watching this video. See you next time.